हेलो एभ्रिवन, तपाईलाई स्वागत छ मेरो च्यानल कस्मेटिक नेपालमा। यहाँ देख्न सक्नुहुन्छ आजसम्म मसँग SPF 40। यदि तपाईले SPF 40 को कुनै पनि सनस्क्रिन क्रिमहरू लगाउनुहुन्छ भने चाहिँ आजको भिडियो तपाईको लागि, किनभने SPF को मतलब धेरैले नबुझिकन है लगाउने चलन छ। किनभने हामी बजारमा जाने अनि यत्तिकै जुन SPF को दिए पनि तपाईहरुले आफ्नो स्किनलाई कस्तो सुट गर्छ त्यो अनुसार पनि ख्याल नगरिकन तपाईले यत्तिकै सनस्क्रिन किन्ने चलन छ। तर त्यस्तो गर्न हुँदैन। यदि तपाईले कुन सनस्क्रिन लगाउनु भएको छ अनि तपाईले कतिको सम्म सुट गरेको छ त्यही अनुसार तपाईले सुट गरेको छ भने युज गर्न सक्नुहुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मसँग छ अहिले आस्टाबेरीको SPF 40 है। यदि तपाईले SPF 40 यहाँ देख्न सक्नुहुन्छ क्रिममा सनस्क्रिन क्रिमहरूमा तपाईको यहाँ SPF 40 है, जति 40 50 60 जति पनि लेखिदिन सक्छ। तपाईले यदि 40 को युज गर्नुहुन्छ भने आज म SPF 40 use गर्ने मान्छेहरूका लागि यो भिडियो बनाउँदैछु। अनि SPF 40 को बारेमा कुरा गर्नु पर्दा फेरि SPF को मतलब बुझौँ पहिला सुरु। SPF को मतलब सन प्रोटेक्सन फ्याक्टर हुन्छ, जसले तपाईलाई घामदेखिबाट कतिसम्म सुरक्षित गर्ने भन्ने हुन्छ है। SPF भनेको यति उमेर समूहले लगाउने हो, SPF भनेपछि 40 उमेर भन्दा तल मुनिकोले लगाउने हो भन्ने कुरा चाहिँ गलत हो। SPF भनेपछि तपाईले यो बुझ्नुहोस् कि तपाईलाई घामदेखिबाट कतिसम्म तपाईको छालालाई जोगाउँछ, डढ्नदेखिबाट जोगाउँछ भन्ने बुझ्नुपर्छ। अनि SPF 40, 50, 60 यसमा बढी बढी हुन्छ। अनि SPF 40 को मतलब चाहिँ 40 लेखेको हुन्छ यता साइडमा है, कुनै अङ्क लेखेको हुन्छ, त्यसको मतलब चाहिँ तपाईलाई कति पर्सेन्टसम्म घामदेखिबाट जोगाउँछ। जस्तै यसमा SPF 40 छ, यदि तपाईले SPF 40 use गर्नुहुन्छ भने चाहिँ SPF 40 ले तपाईलाई 97% सम्म जोगाउँछ, 97 देखि लिएर 97.5 सम्म जोगाउँछ। घाममा दुईवटा किरणहरू हुन्छन्, जस्तै UVA raise अनि UVB raise है, अल्ट्राभायोलेट ए अल्ट्राभायोलेट बी रेजहरू हुन्छ किरणहरू, जसले तपाईको छालाहरूलाई इन्डाइरेक्टली डाइरेक्टली असर गरिरहेको हुन्छ है। तपाईलाई धेरै घाम परिरह्यो भने पनि फेसमा तपाईको फेसहरू चाउरिने समस्या पनि हुन्छ। तर तपाईको किरणहरू जस्तै अब ए अनि बी रेजहरू हुन्छ, त्यो किरणहरू रोक्नको लागि हामीले युज गर्ने क्रिम नै सनस्क्रिन हो। अनि यसको बारेमा कुरा गर्नु पर्दा फेरि सन प्रोटेक्सन फ्याक्टर हुन्छ SPF 40। यदि तपाईले SPF 40 को क्रिम लगाउनुहुन्छ भने चाहिँ तपाईलाई घामदेखिबाट 97 देखि 97.5% सम्म जोगाउँछ यो क्रिमले SPF 40 कोले है। अनि तपाईले यसलाई फेरि रिएप्लाई गर्न पर्ने हुनेछ यो लगाएको 2 देखि 3 घण्टाको बीचमा है, तपाईले फेरि रिएप्लाई गर्न पर्ने हुनेछ। यदि तपाई बाहिर अलि लङ टाइमको लागि बाहिर निस्किँदै हुनुहुन्छ भने चाहिँ तपाईले यो क्रिम लगाएर तपाई फेरि बाहिर निस्किनु होला। अनि फेरि आफ्टर 2 आवर्स है, लगाएको 2 घण्टापछि अथवा 2 देखि 3 घण्टाको बीचमा तपाईले फेरि रिएप्लाई गर्न पर्ने हुनेछ सनस्क्रिन क्रिमहरू। अब हामी चाहिँ यसको बारेमा कुरा गर्नु पर्दाखेरि यसको भित्रको टेक्स्चरको कुरा गर्छौँ। भित्रदेखि एउटा कस्तो छ SPF 40 को है, यो SPF अनुसार पनि यसको टेक्स्चरहरू फरक हुन्छ। SPF 50 मा छुट्टै टेक्स्चर छ, अनि त्यसपछि है कसैको बाक्लो कसैको पातलो कसैमा छिटो एब्जर्ब हुने त्यस्तो टाइपको टेक्स्चरहरू हुन्छ। अब चाहिँ हामी SPF 40 को कस्तो छ र कस्तो हुन्छ तपाईले देखाउँदैछु। ओके एभ्रिवन, यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ हामी कुरा गरिरहेका छौँ SPF 40 है सनस्क्रिनको बारेमा। आस्टाबेरी मात्र नभएर जुनै पनि सनस्क्रिन युज गर्न सक्नुहुन्छ। यसमा चाहिँ हामीसँग अहिले आस्टाबेरीको छ, त्यसकारण मैले SPF 40 भएर SPF 40 को यो क्रिम लिएर आएको छु। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ सिल प्याकमा छ। यसको भित्रको टेक्स्चरको बारेमा कुरा गर्नेछौँ हामी। भित्रदेखि कस्तो हुन्छ म यो खोल्दैछु। अब अनबक्सिङ भन्दा पनि हुन्छ। यो चाहिँ सिल प्याकमा छ। यसको यहाँ छ च्यात्ने है, यहाँ देख्न सक्नुहुन्छ। अब भित्रको यसको टेक्स्चर हेरौँ। म थोरै हातमा लगाएर चेक गर्छु। यहाँ देख्न सक्नुहुन्छ मसँग छ अहिले SPF 40 को सनस्क्रिन क्रिम आस्टाबेरीको। यो चाहिँ थिकमा है, बाक्लोमा छ है यो चाहिँ, यो सनस्क्रिन यहाँ देख्न सक्नुहुन्छ। अनि आस्टाबेरीको क्रिमहरूले व्हाइटनिङ बनाउनको लागि पनि धेरै नै मद्दत गर्छन् है, व्हाइटनिङको लागि पनि अलि मद्दत गर्छ। तपाईले कुन SPF को क्रिम युज गर्नु भएको छ, कुन सनस्क्रिन युज गर्नु भएको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि तपाई मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक सेयर अनि सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। यो यसको टेक्स्चर चाहिँ हेर्नु भर्खरै भर्खरै है छिटो नै एब्जर्ब भइसकेको छ र छालाहरू जुन लगाएको ठाउँमा छ थोरै गोरो देखाइदिएको छ र यो राम्रोसँग एब्जर्ब भइसकेको छ। यदि तपाईले SPF 40 use गर्नुहुन्छ भने चाहिँ कस्तो काम गरेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
ओके एभ्रीवन, आजको लागि चाहिँ मैले SPF 40 है जसले पनि युज गर्नुहुन्छ स्पेशली त्यसैको लागि मात्र भिडियो बनाएको थिएँ। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, शेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। अनि आज यसको बारेमा रेटिङ दिनु पर्दाखेरि 10मा आज हामी यसलाई कति नम्बर दिन्छौँ त भन्दाखेरि 10मा आज हामी यसलाई 9 दिन्छौँ, किनभने यसको कामहरू चाहिँ धेरै नै राम्रो छ। अनि मैले टिकटकबाट पनि धेरैको कमेन्ट देखेर मैले यो भिडियो बनाएको थिएँ। यदि तपाईहरुले हेर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियोमा है कमेन्ट गर्नुहोला। अनि तपाईले कति नम्बर दिनुहुन्छ, 10मा कति नम्बर दिनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब चाहिँ हामी अर्को भिडियोमा छिटै नै भेट्नेछौँ। यदि तपाई मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, शेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। कुनै पनि कस्मेटिक रिलेटेड क्वेसन छ भने तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, म सकेसम्म रिप्लाई गर्ने नै छु। अब चाहिँ हामी आजको लागि बिदा नै हुन्छौँ। अब अर्को भिडियोमा छिटै नै भेट्नेछौँ। त्यतिखेरसम्मका लागि bye bye, see you soon.